बोकाको मासु अनि सादा पुलाउ, सलाद। यतिको गर्मीमा यसरी चाहिँ बनाएर खानुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामीले चाहिँ मासु बनाउन थालेछौँ, बिहान काटेको बोकाको मासु। अनि दिदी पनि आज चाहिँ बस्नुहुन्छ है, अनि त्यही भएर अनि चाहिँ फुपूलाई चाहिँ पुलाउ र पुलाउ खानु मन लागेको छ अरे। अनि पुलाउ प्लस अब मासुको ग्रेभी बनाएर अनि पुलाउसँग खानु मन छ अरे साथीहरू, त्यही भएर बनाउँदैछौँ हामी चाहिँ। अनि दिदीले चाहिँ मासु पोट्दै हुनुहुन्थ्यो, सो अहिले चाहिँ गर्मी भएर अगाडि जानुभएको छ। सो म चाहिँ बसिरहेको छु अहिले आगो हेरेर। अनि आजको भिडियो चाहिँ सायद दुईवटा हुन्छ होला साथीहरू, बिहानको भिडियो र अहिलेको साँझको भिडियो चाहिँ छुट्टै हुन्छ होला, किनभने अब बिहानको भिडियो चाहिँ धेरै लामो हुन्छ कि अहिले साँझकोसँग जोड्यो भने, त्यही भएर बिहानको चाहिँ छुट्टै अनि यो चाहिँ साँझको चाहिँ छुट्टै बनाउने छु है। अनि भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला है त। अनि यस्तो गर्मीमा कस्तो खान सकेको होला बोकाको मासु भन्नुभयो होला होइन। गर्मी त लास्टै गर्मी छ साथीहरू, तर फलामलाई फलामले काट्छ भने जस्तै गर्मीलाई गर्मीले काट्छ भनेर चाहिँ हामी चाहिँ खाँदैछौँ आज बनाएर है त। अनि हजुरहरू पनि घरमा छ भने या छैन भने पनि ल्याएर बनाएर खानुहोला। तर चिसो जाडो मौसममा चाहिँ राम्रै हुन्छ है, गर्मीमा त गर्मी नै हुन्छ, बिजोगै बनाउँछ, त्यही पनि खान चाहिँ मिठो हुन्छ होइन र साथीहरू। ल भिडियोको अन्तिमसम्म रहनु होला है त। अनि साथीहरू, यो रहेको छ हाम्रो आज काटेको घरकै आफ्नै अर्ग्यानिक लोकल बोकाको मासुको ग्रेभी बनाउँदैछौँ अहिले चाहिँ। अनि योसँग चाहिँ चट्ट लाएर पुलाउ बनाएर खानुपर्ने हुन्छ। अनि साथीहरू, यो गर्मीमा चाहिँ यसरी आगोमा बोकाको मासु बनाएर खानुपर्ने हुन्छ है त। यत्तिको गर्मीमा यसरी चाहिँ बनाएर खानुपर्ने हुन्छ है साथीहरू, हजुरहरूले पनि खानु होला नि फेरि त्यहाँ। हेर्नु है साथीहरू, हामी आमा छोरीले चाहिँ गर्मीको मौसमलाई च्यालेन्ज गर्दैछौँ होइन त सानो? के खाएर अरे?
आइसक्रिम।
आइसक्रिम भन्दैन होला, बरफ भन्छ।
हेर्नु न मम्मी, यो मेरो भएको क्या
खाऊ। अनि हाम्रो चाहिँ होइन होइन, मेरो चाहिँ होइन।
भनेको।
ल साथीहरू, हामी चाहिँ खाना पकाउँदै अनि प्लस अनि आइसक्रिम बनाए फेरि बरफ खाँदैछौँ। गर्मी छ कि बेसरी, गर्मी छ बेसरी भन्न पनि नछोड्ने होइन, बोकाको मासु पनि खान नछोड्ने हो कि नै भन्दै त नछोउ न नानामा, खै मलाई पनि खाइदिउ न।
यो मेरो यहाँ।
ल बोका तिमी यहाँ आगोमा पाक्दै गर है, म चाहिँ अगाडितिर जानु पर्यो गर्ने भयो। र साथीहरू, म चाहिँ अगाडितिर जान्छु, के के गर्दै हुनुहुन्छ फुपू दिदीहरूले है, म हजुरलाई सेयर गर्छु है त। अब त रात पनि पर्न थालिसक्यो साथीहरू। यहाँ सुतेर बसिरहेको छ, अब मकै छोडाउँदै हुनुहुँदो रहेछ।
बिहानदेखि बेलुकासम्म यो कतै घर नजाने रहेछ। यहीँ काम गर्न खोजेको।
भन्छन् क्या हो क्या,
कमेन्ट गऱ्यो भने त होइन, घर गएर फेरि आउनु भएको भनिदिनु हुन्थ्यो। अब कमेन्ट नगरेर
मैले भनिदिन्छु नि त।
हजुर आफै गर्नु न कमेन्ट। म त केही भन्दैन।
ल साथीहरू, फाइनली हाम्रो आजको बोकाको मासु चाहिँ पाक्यो है। यति कराउँथ्यो हेर्नु साथीहरू, यसले हैरान पारेको थियो। आज काटेर यसलाई करम झ्याप पारेपछि त कहाँबाट कराउँछ र होइन त। अब यसले टाउको दुखाएको थियो कि साथीहरू। ए जति बेला पनि कराएको छ, बिहान पनि कराएको छ, दिउँसो पनि कराएको छ। ल आज चाहिँ यसलाई सेन्टी फ्लाइट। ल साथीहरू, हाम्रो पुलाउको लागि रेडी हुँदैछ है।
कुट्ने बस्नु गराइदिने हो।
ल साथीहरू, म अहिले चाहिँ काँक्रा लिनलाई हिँडेको सलादको लागि, अनि भेल्ना पनि आउँदै हुनुहुन्छ। त्यही भएर साथीहरू है काँक्रा चाहिँ सकिएछ, अनि त्यही भएर म चाहिँ काँक्रा लिन जाँदैछु। यता चाहिँ लस्करै बस्नु भएको रहेछ, तर लाइटले गर्दा केही पनि देखेन।
अँध्यारो भएछ र बहिनी।
अँध्यारो त भयो त नि। ल ल ल ल। सो साथीहरू, म चाहिँ जाँदैछु। अनि अँध्यारो चाहिँ भइसक्यो, कति छिटो, कति 7, 7:30, 8 पनि बजिसक्यो होला। ल साथीहरू, म हजुरहरूलाई एकछिनमा भेट्छु ल। दाइ काँक्रा छ कि नै? लु खत्तम, मराँदै पार्नुभयो नि। म कता जाऊँ त अनि?
काँक्रा सिद्धिएको।
अब यहाँ नजिक पनि छैन फेरि भाइ। सो साथीहरू, म चाहिँ यता रोडतिर आउनु पर्ने भयो है। यहाँ चाहिँ काँक्रा नै पाइएन। सो अब चाहिँ म त्यहाँ पर छ एउटा चाहिँ, त्यहाँनिर चाहिँ जान्छु। त्यहाँ छ भने छ, छैन भने चाहिँ म फर्किन्छु साथीहरू। सो अब चाहिँ यहाँ भिडियो गर्नु मिल्दैन, रोड छ, त्यही भएर म चाहिँ हजुरहरूलाई अहिले पछि एकैचोटि घर पुगेर भेट्छु ल। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ है। अलिक पर गएर चाहिँ एक ठाउँमा चाहिँ मैले पाएँ काँक्रा, काँक्रा लिएर आएँ। बाटोमा चाहिँ अँध्यारोमा चाहिँ रोड क्रस गर्नु गाह्रो हुन्छ भनेर मैले भिडियो बनाइनँ। सो म एकचोटि घरमा आएर बनाएँ है त साथीहरू। अनि दिदीले चाहिँ पुलाउ बनाउँदै हुनुहुन्थ्यो, म जाँदाखेरि चाहिँ, आउँदाखेरि चाहिँ पाकेर यस्तो भएको छ, रेडी भएको छ हाम्रो सादा सिम्पल पुलाउ है त साथीहरू। अब एकछिनमा तातो छ, अब एकछिनमा खानुपर्ने हुन्छ। सो साथीहरू, मैले चाहिँ यसमा चाहिँ मोमोको भाँडोमा चाहिँ पानी बसालिदिन थालेको। दिदीले चाहिँ पानी बसालिदेऊ न भन्नुभएको थियो। दिदीले चाहिँ उस मिठाई बनाउनुहुन्छ अरे, खै कसरी हो त्यो त मलाई थाहा भएन साथीहरू है। अब कसरी बनाउनुहुन्छ, के गरेर बनाउनुहुन्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला है त साथीहरू। यहाँ चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ मिठाईको लागि रेडी।
यहाँ एक यहाँ एक अचार, यहाँ एक आलुको, ए के अन्डा, के गर्ने
यहाँ चाहिँ फुपूले काट्दै हुनुहुन्छ केराको पात। ल साथीहरू, अब चाहिँ बनाउन थाल्नुभयो है।
सही हो।
एकैचोटि ठुलो गरम बाँडी भात।
कान्छी श्रीमतीले
लामो लामो बनाए पनि हुन्छ लामो।
उसलाई त के अरे त्यही केटालाई क्या अघि दिउँसो हेरेको केटालाई कान्छी श्रीमतीलाई त म झुन्डेर मर्छु नआएसम्म मान्छे बिहा नगरेर झुन्डेर मर्छस् भन्थ्यो तर हो र भनेर। अन्त त भनिहालिन्छ, मर्न त को मर्छ, म त्यो हाँस लाएर झुन्डालाई पठाइदिनु के भन्न त भनिन्छ, केटा मान्छे भनिन्छ, मर्नु त कहाँ मर्छ र झुन्डेर।
ल साथीहरू, यसरी बनाएर खानुपर्ने हुन्छ है। यो चाहिँ यसको नाम चाहिँ बिस्कुट पो रहेछ साथीहरू, मैले चाहिँ अघि थाहा नभएर मिठाई पो भनेको छु। यो चाहिँ बिस्कुट अरे है, होममेड बिस्कुट। अहिले लास्टमा फाइनल कस्तो हुन्छ म हजुरलाई देखाउँछु है। यो काँक्रा नपाएर मैले चाहिँ वहाँ पर पुगेर लिएर आएको, खासै राम्रो त छैन, तैपनि खानको लागि चाहिँ हुन्छ। चाहिँ बिहानको भुटन हो, दिदीको भाग। अनि दिदी चाहिँ आउन चाहिँ हल्का ढिला भएको थियो, सो त्यही भएर चाहिँ हामीले दिदीलाई राखिदिएको थिएँ है साथीहरू। अब चाहिँ हामी खाना खान आँटेको, अनि खानामा चाहिँ अब के छ भनेर चाहिँ हजुरहरूलाई थाहा भइसक्यो है। त्यही पनि म हजुरहरूलाई अहिले एकछिनमा चाहिँ सेयर गर्ने नै छु है। यो चाहिँ बोकाको मासु अनि सादा पुलाउ, सलाद, अनि यो चाहिँ पानी भइहाल्यो।
त्यसलाई हालिदिनु त रोक्न।
आजको हाम्रो भान्से प्लस खाना पस्काउने मान्छे चाहिँ फुपू। छ छ चमच त्यहाँ छ।
यसले पुलाउ खानु भने सिजनलाई दिइहाल्नु फेरि भयो खाला नि।
अबे धेरै भयो, निकाल्दैन निकाल्दैन निकाल्दैन, अझै निकाल्नु, खाए अहिले थप्दै हुन्छ, त्यत्तिकै फाल्नु भन्दाखेरि ल हुन्छ होला। रस रस राखिदिनु है उसलाई, सृजनलाई। यता भेनाले खाँदै हुनुहुन्छ।
र साथीहरू यता चाहिँ फुपू अनि बाबुहरूले चाहिँ खाँदै हुनुहुन्छ। अनि हाम्रो भान्जा र सानोले चाहिँ खाएर अगाएर बसेको, मुख पनि नचुटेर अझै। यता हुनुहुन्छ बाबु र नानी।
मसला धेरै नगर्नु।
मसला हालेको होइन नि त, अलिकति उस मात्र हाल्यो।
नाइ म त।
यो खुर्सानी फेरि यस्तो छ भने
यो कमाउन।
हेर्दाखेरि पिरै खाने जस्तो छ। अनि यहाँ फेरि खान पर्छ, अनि त्यहाँबाट फेरि
यो पनि पुरै छैन यो यस्तो पुरा लाना लिएको पुरै छैन।
कानको जरासम्म पुग्छ। ल साथीहरू फाइनली पाएकै हाम्रो होममेड बिस्कुट चाहिँ यस्तो भयो। भात चाहिँ है गयो त, भात चाहिँ गयो त।
मिठो भयो, गुलियो धेरै पनि छैन, पनि ठिक्क मिठो।
अनि यता खाँदै हुनुहुन्छ निमाले, मिठो भए। अनि यता बहिनी पनि कस्तो छ बहिनी बिस्कुट? बिस्कुट कस्तो भएको छ?
मिठै छ।
मिठो छ? ल ल।